फेरि के भनेको छ एउटा खतरा भने रातभरिमा यसलाई मर्नु पनि सक्छ, यो मर्छ, यो रातभरि बेहा च्याप्छ भनेको छ धामी आउँदा भन्ने कुरो भयो। अनि मैले त्यो सोचेपछि अब 11 बजीसम्म हस्पिटल राख्छु, त्यहाँपछि घरमा लगेर राख्नु पऱ्यो भने फेरि डर लाग्यो तपाईँको, घरमा आएर केही होइदिने हो कि न ठ्याक्कै पुग्ने हो कि भन्ने होइन। अनि त्यहाँबाट मैले राजुलाई नै बोलाएँ, राजुको मम्मीलाई, बिमारीलाई र त्यो ज्वाइँ भन्ने ज्वाइँलाई बोलाएर राखेँ। अरू त्यो ऊ ज्वाइँ जुन हामीले सोचेको ज्वाइँभन्दा फरक ज्वाइँ, अर्को जेठो ज्वाइँ होइन कि अर्को ज्वाइँलाई त्यहाँ राखियो। अनि त्यहाँ हामी रातभरि बस्यौँ, हेऱ्यौँ, केही भएन। अब मर्छ भने मान्छे के हो के हो होइन, डराउनु त पऱ्यो, आफ्नो घरमा ल्याइआयो राति। फेरि म अहिले मेरो घरमा भन्दा जुन उहाँलाई राखेको घर होइन कि म आफू बसोबास गरेको खुर्कोटको घरमा क्या, हस्पिटल नजिकै, त्यहाँ ल्याएर राखियो। त रातभरि केही भएन, हेऱ्यौँ, म पनि लगभग 2-3 बजीतिर सुतेँ, केही भएन। ल राजु म सुत्छु है, तिमीहरू हेर भने, होइन दाइ अब केही हुँदैन भन, उज्यालो भयो, केही भएन। अनि म त्यो अनि त्यो एउटा त्यो सुई मैले नखोलिरहेको थिएँ। अनि बिहान मैले नानीहरूलाई झिक्न पठाइदिएँ, पठाएर झिकेर आयो, नानीले भात पनि मजाले खाइन्। अनि दिउँसोभरि त्यत्तिकै गयो। भरे बेलुका साँझ पऱ्यो, साँझ पनि केही हुन्छ कि नानीलाई भने साँझमा पनि केही भएन। भोलिपल्ट बिहान भयो, भोलिपल्ट बिहान दिउँसोभरि पनि केही भएन। भएपछि अनि मैले ल फेरि एउटा चेक गर्न मन लाग्यो मलाई भने, यो नानीलाई फेरि सुँग्रे पठाउने, त्यही घरमा पठाउँ भनेर मैले अनि चेक गर्ने सुँग्रे पठाएँ। सुँग्रे पठाएको आधी घन्टामा सर्लक्कै ढलो नानी, फेरि ढलो, ढलेपछि ढले मात्र होइन, रातभरि दुःख दियो।
फेरि? फेरि।